नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भारतबाट आउनेको संख्यामा वृद्धि भएसँगै तनहुँका सबै तहमा सुविधा सम्पन्न 50 क्वारेन्टिन थप्ने कोभिड कमान्डको निर्णय। लकडाउनमा अनलाइन प्रविधिको प्रयोग गर्नेको संख्या बढ्दो, बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै मानिसहरूले अनलाइन प्रविधि मार्फत छलफल तथा अन्तर्क्रिया थाले। र लकडाउनको अवधिमा दिउँसोको समयमा अत्यावश्यक पसल खोल्न सुरु भएपछि दमौलीको चहल पहल बढ्यो। सामाजिक दूरी कायम गरेर सामग्री किनबेच गर्न सरोकारवालाहरूको आग्रह। अब समाचार विस्तारमा। तनहुँमा हरेक तहमा 50 जना राख्न मिल्ने क्वारेन्टिन निर्माण गरिने भएको छ। छिमेकी भारतबाट आउनेको संख्यामा बढोत्तरी भएसँगै थप आउन सक्ने संख्याका आधारमा हरेक तहले कम्तीमा 50 जना अट्ने गरी क्वारेन्टिन तयार पार्ने निर्णय गरेका हुन्। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीको अध्यक्षतामा बसेको जिल्ला विपद व्यवस्थापन केन्द्र कोभिड कमान्डको बैठकले क्षमता नपुगेका क्षेत्रमा क्वारेन्टिनको क्षमता वृद्धि गर्ने निर्णय गरेको हो। बैठकले अब थपिने यस्ता क्वारेन्टिनलाई अत्याधुनिक सुविधा सम्पन्न पार्ने निर्णय गरेको छ। अनुगमनका क्रममा कतिपय क्वारेन्टिनमा बस्न असहज भएको पाइएपछि सबै क्वारेन्टिनलाई सुविधा सम्पन्न बनाइने निर्णय पनि बैठकले गरेको छ। शौचालय, पर्याप्त खाना र सरसफाईसँगै क्वारेन्टिनलाई व्यवस्थित गर्ने बैठकमा सहभागी घिरिङ गाउँपालिकाका अध्यक्ष रणबहादुर राणाले बताउनुभयो।
काम गर्न पाएपछि उहाँहरूले चाहिँ राहत बुझ्नु भएको छैन। त्यस कारण अब मैले जनतालाई मेरै गाउँमा 40 घरमा एक घर धुरीलाई पनि दिएको छैन, एउटा नमुना बनाउनु ल चाहिन्छ भने मगन्तेमा नाम दर्ता गर्ने भने म आफै दिन्छु। मगन्तेमा नाम दर्ता गर्ने नगर्ने अथवा तपाईँलाई यस्तो चाहिँ घरमा फेरि सबैको छन् है। त्यसैले हामी कसैले लिँदैन भने मेरो गाउँको कसैलाई दिएको छैन।
बिरामी परीक्षणका लागि पोखरा जाँदै गरेका पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर दीपक काफ्लेमाथि दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरीले माफी मागेको छ। शुक्ला गण्डकी नगरपालिकाको सेराटारमा खटिएको सुरक्षाकर्मीले आफूलाई अस्पतालको परिचय पत्र देखाउँदा देखाउँदै पनि अपशब्द प्रयोग भएको भन्दै डाक्टर काफ्लेले सामाजिक सञ्जालमा लेखेपछि घटनाको विरोध भएको थियो। कोभिडका बेला पनि अस्पतालमा पूर्ण समय अपरेसन र बिरामीको उपचारमा खटिएका बेला परिचय पत्र देखाउँदा पनि प्रयोग भएका शब्दले मर्माहित बनाएको भन्दै चिकित्सक काफ्लेले सामाजिक सञ्जालमा लेख्नु भएको थियो। दमौली र कास्की पोस्टमा पनि चेक जाँच भए पनि त्यहाँका सुरक्षाकर्मीले परिचय पत्र देखाएपछि सम्मान गरे पनि शुक्ला गण्डकीमा भने हतारका बेलामा पनि नमसरो व्यवहार भएपछि दुखी भएको उहाँको भनाइ छ। घटनाको भोलिपल्ट इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख जगदीश रेग्मीले फोन गरेर चिकित्सक काफ्लेसँग माफी माग्नु भएको हो। उहाँले खटिने सुरक्षाकर्मीका तर्फबाट माफी माग्दै यस्ता घटना नदोहोरिने बताउनुभयो। शुक्ला गण्डकी नगरपालिकाका सूचना अधिकृत त्रिलोचन लम्सालले घटना लगत्तै चिकित्सकसँग कुराकानी भएको र आगामी दिनमा घटना नदोहोरिने गरी सुरक्षाकर्मी आफैले माफी मागेको बताउनु भएको छ। कोरोनाको सन्तासका कारण सरकारले गरेको लकडाउन 2 महिना पुग्न लाग्दा देशभर जनजीवन प्रभावित बनेको छ। कोभिड-19 फैलिने डरले आम सर्वसाधारणहरू बन्दाबन्दीको अवधिमा सकभर घर बाहिर अत्यावश्यक काम बाहेक निस्केका छैनन्। कोरोना फैलिने क्रम बढ्दै गएपछि सरकारले लकडाउन अवधि समेत बढाएको छ। लकडाउन अवधिमा अहिले आम मानिसहरू प्रविधिको प्रयोग गरेर प्रविधि मार्फत नै काम गर्ने, बैठक गर्ने प्रयास गर्न थालेका छन्। एक रिपोर्ट।
सरकारले कोरोना नियन्त्रणका लागि गरेको लकडाउनमा अहिले अनलाइन प्रविधिको प्रयोग गर्नेको सङ्ख्या बढेको छ। बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै मानिसहरूले अनलाइन प्रविधि मार्फत नै विभिन्न छलफल तथा अन्तर्क्रियाहरू अगाडि बढाउन थालेका छन्। अहिले कोरोनाको कारण सभा सम्मेलन हुन नसकेपछि हरेक क्षेत्रमा बैठक तथा कार्यक्रमहरू रोकिएका छन्। कोरोनाको भय र लकडाउनको कारण सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यता भएपछि यस्तो अनलाइन बैठकको सङ्ख्यामा ह्वात्तै वृद्धि भएको हो। कोरोनाका कहरका बीच अहिले पेसा, व्यवसाय तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो कामलाई निरन्तरता दिन यस्ता वैकल्पिक प्रविधिको प्रयोग बढाएका हुन्। लकडाउनमा सामाजिक दूरी कायम गर्नुपर्ने कारण पनि अनलाइन बैठक प्रभावकारी भएको युवा अभियन्ता अपार पौडेल बताउनुहुन्छ।
समयअनुसार प्रविधिलाई आत्मसात गर्नका लागि भर्चुअल बैठक प्रभावकारी भएको युवा अभियन्ता पौडेलको भनाइ छ।
लकडाउनको लगभग हामी 2 महिना पुग्ने क्रममा छौँ र अहिले पछिल्लो समय सामाजिक दूरी कायम गर्नुपर्ने र सङ्क्रमण फैलिन नदिनको लागि पनि हामी भर्चुअल मिटिङहरू गर्नुपर्ने बाध्यतामा छौँ। भर्चुअल मिटिङ घरमै बसेर एउटा क्लिकमा इन्टरनेटको आधारमा विभिन्न सङ्घ संस्था, सरकारी कार्यालय र जुनसुकै समुदायका मानिसहरूले पनि गर्न सकिने एउटा प्रविधि हो र पछिल्लो समय प्रविधिको विकाससँगै हामीले आफैलाई पनि यसमा चाहिँ सिकाउनु पर्ने, ढाल्नुपर्ने अवस्था छ र प्रविधिले सजिलो बनाइदिएको छ। र एउटा समयसँग बाँच्ने क्रममा हामीले यो समयमा आफूलाई बाँच्नको लागि, तपाईँको मानसिक स्वास्थ्यको लागि पनि र हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनको लागि पनि भर्चुअल मिटिङ एकदमै महत्त्वपूर्ण छ। र सरकारले डिजिटाइजेसन भनेको छ र हामीले पनि प्रविधिलाई सिक्ने अथवा प्रयोग गर्ने राम्रो मौका पनि हो यो। र नेपालमा मलाई लाग्छ 60 भन्दा बढी प्रतिशत जनताले इन्टरनेट प्रयोग गर्न थाल्नुभएको छ। स्मार्टफोन प्रयोग गर्ने प्रतिशत पनि एकदमै 60 भन्दा बढी नै छ फोन प्रयोगकर्ताहरूमध्ये। त्यसैले यो मिटिङहरूले हाम्रो स्रोत साधनलाई पनि त्यति धेरै खर्च नगर्ने, सिम्पल हामी थोरै हिसाबमा गर्न सकिने, मानसिक स्वास्थ्यको रूपमा पनि हामी सबल भइराख्न सक्ने र हामीले एक हिसाबमा एउटा अर्को एउटा भर्चुअल दुनियाँको भित्र आफूलाई स्थापित गरेर हामी अगाडि बढिराख्ने भन्ने सन्देश पनि दिन्छ। र भर्चुअल मिटिङहरूले पछिल्लो समय राम्रो गरिरहेको छ र म आफैले पनि दर्जनौँ मिटिङहरू यो लकडाउनको अवधिमा गरिसकेको छु र अहिले त यो भनौँ अन्तर्राष्ट्रिय स्तरमा गरिने अथवा ठुला व्यापारिक संस्थाहरूले गर्ने यो चिजलाई हामी आम हिसाबमा पनि प्रयोगमा ल्याइरहेका छौँ र यसले हामीलाई एउटा नयाँ संसारमा हामी नयाँ ढङ्गबाट चल्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ।
निरन्तर लकडाउन लम्बिँदै गएपछि अहिले पठन पाठनका लागि पनि अनलाइनको प्रयोग गर्न थालिएको छ। यस्तै विभिन्न बैठक तथा छलफल समेत यसै माध्यमबाट हुने गरेका छन्। अनलाइन प्रविधि मार्फत पार्टीको बैठक, देशमा कोरोनाको प्रभाव, कोरोनापछिको देशको अर्थतन्त्र, देशको कृषिको व्यावसायिक सम्भावना लगायतका दर्जनौं विषयमा विज्ञहरूबीच छलफल तथा अन्तर्क्रिया हुने गरेका छन्। एकैपटकमा धेरै मानिसहरूले कुरा गर्न सक्ने भएपछि राजनीतिदेखि शिक्षा र सामाजिक छलफलका लागि पनि यही माध्यम लोकप्रिय पाइएको छ। यस्तो अनलाइन बैठक विज्ञ एवं अग्रजहरूको सिकाइको अवसर समेत बनेको व्यासनगर युवा क्लब सञ्जाल अध्यक्ष गौरव पन्तको सिकाइ अनुभव छ। आफूहरूले जुम एप मार्फत बैठक गरेर दैनिकी प्रभावकारी बनाएको पन्थको दावी छ।
हामी सबैजनाले लकडाउनको पालना गर्दै घरमै बसेर सामना गर्नुपर्ने एउटा अवस्था आएको छ। हरेक चुनौतीलाई एउटा अवसरको रूपमा हेर्ने हो भने विश्वले अहिले प्रविधिमा जुन एउटा निकै ठुलो फड्को मारेको छ, त्यसको प्रयोग गर्दै हामीले अनलाइन क्लास, भर्चुअल मिटिङहरू मार्फत विभिन्न विज्ञहरूसँग विभिन्न विषयमा छलफल गर्ने तथा महत्त्वपूर्ण कुराहरू सिक्ने एउटा राम्रो अवसरको रूपमा प्रयोग गर्न सक्छौँ। अहिले मैले पनि आफैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न कानुनविद, अर्थविद, राजनीतिज्ञ तथा महत्त्वपूर्ण व्यक्तिहरूसँग प्रत्यक्ष लाइभमा कुराकानी गरेर निकै राम्रा राम्रा कुराहरू सिक्ने एउटा राम्रो मौका पाएको छु। तपाईँहरू पनि यस प्रविधिलाई सदुपयोग गर्दै निकै राम्रा कुराहरू अनलाइन मार्फत सिक्न सक्नुहुनेछ।
अझै अनिश्चित बनिरहेको बन्दाबन्दीको समय लम्बिँदै गएपछि समाजका विभिन्न क्षेत्रका अगुवाहरूमाझ भर्चुअल बैठक भेटघाटको प्रभावकारी माध्यम बनेको छ। इन्टरनेटको कमजोर पहुँचका कारण ग्रामीण क्षेत्रमा भने यस्ता बैठक अहिले सम्भव देखिएका छैनन्। इन्टरनेट र प्रविधिको विस्तार ग्रामीण क्षेत्रमा पनि हुन सक्ने हो भने कोरोना सङ्कटले दिएको यो विकल्प नेपालको शिक्षा र प्रविधि क्षेत्रको विकासमा महत्त्वपूर्ण बन्न सक्ने विश्वास गर्न सकिन्छ। तनहुँ टेलिभिजनका लागि श्रीहरि पौडेलको रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 को कारण दैनिक उपभोग्य अत्यावश्यक पसलहरू दिउँसोको समयमा खोल्न सुरु भएपछि दमौलीमा चहल पहल सुरु भएको छ। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म अत्यावश्यक पसलहरू खोल्ने व्यास नगरपालिकाले अनुमति दिएसँगै दिउँसोको समयमा सर्वसाधारणको चहल पहल बढ्न थालेको हो। नगरपालिकाले सोमबारदेखि बिहिबारसम्म हप्ताको 4 दिन अत्यावश्यक पसल खोल्ने अनुमति दिएको छ। नगरपालिकाले अत्यावश्यक पसल खोल्ने अनुमति दिए पनि अन्य पसलहरू समेत खुल्न थालेका छन्। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा समेत सर्वसाधारणको भिड लाग्ने गरेको छ। विशेष गरेर अत्यावश्यक सामान किन्नका लागि स्थानीयहरूको दमौली बजारमा भिड लाग्ने गरेको छ। तरकारी पसल, खाद्यान्न पसलमा आम सर्वसाधारणको चहल पहल बढेको हो। अत्यावश्यक काममा बाहिर निस्कँदा सामाजिक दूरीको पालना गर्न सरकारवालाहरूले आग्रह गरेका छन्।
केही दिन अगाडि बजारमा चहल पहल बढेको भन्दै जेठ 3 गतेदेखि 5 गतेसम्म 3 दिन दमौली बजार बन्द गरिएको थियो। नगरपालिकाले हप्तामा 4 दिनका लागि दिउँसोको समयमा अत्यावश्यक पसलहरू खोल्नका लागि अनुमति दिएपछि अहिले बजारमा चहल पहल बढेको हो। लकडाउन लम्बिँदै गएपछि आम नागरिकलाई बैंक तथा वित्तीय संस्थाको सेवामा समेत फेरबदल गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरू दैनिक रूपमा खुलेपछि स्थानीयको भिड भएपछि केन्द्रीय नीति तथा निर्देशनको पालना हुने गरी स्थानीय तहहरूको समन्वयमा बैंक तथा वित्तीय सेवा सञ्चालन गर्ने निर्णय अनुसार दमौलीमा बैंकद्वारा सेवा प्रवाहका लागि सूचना जारी गरिएको हो। ब्यास नगरपालिकाले बैंकहरूको समन्वयमा जारी गरेको सूचना अनुसार बैंकहरू बिहान 11 बजेदेखि 2 बजेसम्म 3 घण्टा सेवा दिने गरी बार तोकिएको छ। आइतबार Machhapuchhre bank, Neville bank, Prabhu bank, Kamana Bikas bank र मुक्तिनाथ विकास बैंकले सेवा दिनेछन्। सोमबार Nepal bank, global IME bank, NIC Asia bank, Sanima bank, Gandaki Bikas बैंकले ग्राहकलाई सेवा दिने बार तोकिएको छ। त्यस्तै मंगलबार SBI bank, Siddhartha bank, Laxmi bank, Kumari bank, Mahalakshmi Bikas bank र राष्ट्रिय सहकारी बैंकले सेवा दिनेछन्। बुधबार राष्ट्रिय वाणिज्य bank, NMB bank, prime bank र गरिमा बैंकले सेवा दिँदै आएका छन्। त्यस्तै बिहिबार Nepal bank, bank of Kathmandu, NCC bank, Krishi Bikas bank र साङ्ग्रिला विकास बैंक सञ्चालन गर्न नगरपालिकाले बैठकको समन्वयमा बार तोकेको हो। त्यस्तै शुक्रबार Nepal investment bank, sunrise bank, Nepal Bangladesh bank, civil bank र राष्ट्रिय सहकारी बैंकले सेवा दिँदै आएका छन्। नेपाल बैंक र राष्ट्रिय सहकारी बैंकले हप्ताको 2 दिन र अन्य बैंकले हप्तामा 1 दिन सेवा उपलब्ध गराउँदै आएका छन्। कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर गरेर ब्यास नगरपालिकाले तनहुँको दमौली र नगर क्षेत्रमा हप्ताको 1 दिन मात्र बैंक तथा वित्तीय संस्था खोल्ने निर्णय गरेको हो। गत शुक्रबार ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले गएको आइतबारबाट ब्यास नगरपालिका स्थित बैंक तथा वित्तीय संस्थाहरूलाई हप्तामा एक दिन मात्र बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सेवा प्रवाह गर्न र अत्याधिक ग्राहकहरूको चाप हुने बैंकलाई हप्तामा 2 दिन मात्र खोल्न अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। सिमलटारका विपन्न 27 घर धुरीलाई रिबिल्ड एजुकेसन फाउन्डेसनबाट राहत वितरण गरिएको छ। ब्यास 4 सिमलटारका आर्थिक अवस्था कमजोर भएका वर्गलाई लक्षित गरी रिबिल्ड नेपाल एजुकेसन फाउन्डेसनले राहत वितरण गरेको हो। हालसम्म राहत नपाएका 27 घरधुरीका व्यक्तिहरूलाई प्रति परिवार एक बोरा चामलसँगै नुन, दाल, गेडागुडी र तेल राहत स्वरूप वितरण गरिएको हो। ब्यास 4का वडा अध्यक्ष विश्व नेउपानेले राहत वितरण गर्नुभएको हो। फाउन्डेसनका अध्यक्ष अर्नेस्ट स्किलरले स्वयंसेवक दिपेन्द्र सापकोटा मार्फत पठाएको 75,000 रुपैयाँ रकमबाट राहत वितरण गरिएको सापकोटाले जानकारी दिनुभयो। ब्यास नगरपालिका वडा नम्बर 9 ले आर्थिक वर्ष 2077-78 का लागि योजना छनौटका लागि सरकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। आगामी वर्षको लागि वडाको तर्फबाट प्रस्तावित नीति तथा कार्यक्रम बुधबार प्रस्तुतिकरण गरिएको ब्यास 9 वडा कार्यालयले जनाएको छ। ब्यास नगरपालिका वडा नम्बर 9 ले आर्थिक वर्ष 2077-78 का लागि योजना छनौटका लागि सरकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। आगामी वर्षका लागि वडाको तर्फबाट प्रस्तावित नीति तथा कार्यक्रम बुधबार प्रस्तुतिकरण गरिएको ब्यास 9 वडा कार्यालयले जनाएको छ। वडाको योजना छनौटमा कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जुझ्नका लागि स्वास्थ्य क्षेत्रलाई विशेष महत्व दिएको छ। कोरोना भाइरसको प्रभाव बढ्दै जान थालेपछि यसलाई नियन्त्रणका लागि सक्रियता देखाउन थालिएको हो। ब्यास नगरपालिका वडा नम्बर 9 ले स्वास्थ्यका लागि 30 लाख बजेट विनियोजन गर्ने, अन्न तथा खाद्यान्न उत्पादनका लागि 10 लाख छुट्याएको छ। शिक्षाको गुणस्तरमा 10 लाख, खानेपानी मोटरमार्ग, कृषि मोटरमार्गका लागि 34 लाख बजेट, नेतृत्व सिप विकास आदिमा 6 लाख बजेट विनियोजनका लागि योजना छनौट गरिएको ब्यास 9 जनाएको छ। वडा अध्यक्ष सुरेश थापाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वडा प्रमुख पुरुषोत्तम पौडेल, नेपाली कांग्रेसका वडा सभापति वीरभद्र आचार्यले कार्यक्रममा भनाइराख्नु भएको कलेसी संरक्षण अभियानका संयोजक बाबुराम खनालले जानकारी दिनुभयो।
ब्यास 9मा अस्थायी बसोबास गर्ने शर्मिला चेपाङलाई मानवीय सहयोग गरिएको छ। 17 वर्षीय चेपाङलाई गजुरे स्वास्थ्य चौकीले प्रसुतिका लागि पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिफारिस गरेको तर उनीसँग आर्थिक अभाव भएकाले नेपाल रेडक्रस सोसाइटी कलेस्ती उपशाखा स्थानीय समाजसेवी बुद्धिजीवीहरू एवं स्वास्थ्य कर्मीहरूले 10,670 नगद प्रदान गरेर तत्कालको आर्थिक अभावलाई राहत प्रभाव गरेका हुन्। गजौडे आमा समूह ब्यासनौले विपन्न व्यक्तिहरूलाई राहत वितरण गरेको छ। समूहले 6 जना विदेशी कामदारलाई 7 पाथी चामल, ब्यासनौकी हिरा तामाङलाई 2 पाथी चामल, भानु 13 को अतिराम परियार र मिनी अधिकारीको परिवारलाई 3-3 पाथी चामल वितरण गरेका हुन्। चामल सहित तेल र नुन समेत समूहका सदस्यबाट मुठीदानबाट राहत सङ्कलन गरेर वितरण गरेको गजौडे आमा समूहले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भारतबाट आउनेको संख्यामा वृद्धि भएसँगै तनहुँका सबै तहमा सुविधा सम्पन्न 50 क्वारेन्टिन थप्ने कोभिड कमान्डको निर्णय। लकडाउनमा अनलाइन प्रविधिको प्रयोग गर्नेको संख्या बढ्दो, बन्दाबन्दीको समयलाई सदुपयोग गर्दै मानिसहरूले अनलाइन प्रविधि मार्फत छलफल तथा अन्तर्क्रिया थाले। र लकडाउनको अवधिमा दिउँसोको समयमा अत्यावश्यक पसल खोल्न सुरु भएपछि दमौलीको चहल पहल बढ्यो। सामाजिक दूरी कायम गरेर सामग्री किनबेच गर्न सरोकारवालाहरूको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।